वाउ, कस्तो मजाको है छाल, त्यो मोटर बोटले कस्तो मजाको। यहाँबाट चाहिँ अब कोखा खोला पारिपट्टि हुँदै माथि माथि बाटो बनिँदैछ उतापट्टि होइन, भोजपुरतिर जाने बाटो। यो चाहिँ हाम्रो पुरानो यो मोटर बोट पनि यसरी यहाँ चल्दिँदो रहेछ। होइन, त्यसको उहिले हो, त्यसको छालले हो। Hello friends, welcome to my blog. साथीहरू, आज हामी चाहिँ यो मदन भण्डारी हाइवे अन्तर्गत हामी बाह्र क्षेत्रतिर जाँदैछौँ। अहिले राइडिङमा चाहिँ अब मेरो श्रीमती छिन् अहिले। हेलो गर्दै आउनु बा।
हेलो,
हामी चाहिँ अब अहिले नडा क्षेत्र नडानेर आउन लाग्यौँ होइन, यो चाहिँ नडा। फ्रेन्ड्स, आज हामी चाहिँ अब बाह्र क्षेत्रको सम्मको हाम्रो यात्रा हुनेछ आज। यहाँहरूलाई यो सेरोफेरो सिनारियो देखाउँदै लानेछु। मेरो बुढी पनि अलिक पोख्त भइसक्यौँ गाडी कुदाउनुमा पनि। ल, यसरी नै कुदायो भन्दा तिमीले राम्रै कुद्छ। Keep it up. कस्तो लागिरहेछ त गाडी कुदाएर नानी?
रमाइलो लागिरहेको।
रमाइलो लागिरहेछ? कतिको कन्फिडेन्स आइरहेको छ त बाइक कुदाउनुलाई?
अस्तिको भन्दा चाहिँ अलिक बेटर।
ल ठिक छ। हामी अहिले नडा फ्रेन्ड्स, अहिले यहाँ अगाडि देख्न सकिन्छ नडा बजार। निकै नै चेन्ज भइसकेको छ अहिले यो ठाउँ पनि। यो फ्रेन्ड्स, यो चाहिँ अब नडा बजारको सिनारी हो। निकै नै चेन्ज भइसकेको छ पहिलाको र अहिलेको होइन। अहिले मेरो बुढी चाहिँ अब राइडिङ गर्दैछिन्। अब हामी यसरी नै जाँदैछौँ बाह्र क्षेत्रतिर आज।
बुढो अलिकति हेल्प गर्छु मलाई क्या।
हिँड हिँड, बढाउनु बढाउ, यता बाटो छ, यताबाट बाटो छ होइन, मिलाएर कुदाउने हो क्या। सबैतिर ध्यान दिनुपर्छ गाडी कुदाउँदाखेरि। ल बढाउ, सिधै यताबाट बढाउ, यता यता,
यताबाट
झन्डै है।
उतापट्टिबाट होइन?
त्यस्तो उयो गर्नु हुँदैन क्या, एक्कासी गर्नु हुँदैन। त्यसो भए किन भन न, त्यहाँ ग्राभल थियो होइन, ग्राभलमा हाम्रो चिप्लिने चान्स हुन्छ क्या। यसरी एक्कासी चाहिँ मोड्नु हुँदैन।
ओके।
फ्रेन्ड्स, अहिले चाहिँ हामी यो नडा कटेर यो मदन भण्डारी हाइवेमा अगाडि बढ्दैछौँ चतरातिर। यहाँ देख्न सकिन्छ साथीहरू, अब बाटो त अब यो पुरै छोडिदिउँ यो बाटोको। कति मैले धेरै पटक यो बाटोको तारिफ गरिसकेको छु। निकै नै राम्रो बाटो बनिएको छ। राइडिङ गर्नुको मजै बेग्लै छ यो बाटोमा होइन, किनभने खाली खाली पनि हुन्छ बाटो। फ्रेन्ड्स, यस्तै यस्तै सिनेरीहरू बाह्र क्षेत्रसम्मको आज हाम्रो यात्रामा यहाँहरूलाई म देखाउँदै लानेछु। के कस्तो हुनेछ, let's watch it out साथीहरू। गियर बढाएको ल ठिक छ, यसरी नै कुदाउने हो होइन।
बढाउनको लागि
जस्तै अब खासमा चाहिँ हामीले टप गियरमै कुदाउनु पर्छ क्या गाडी कुदाउँदाखेरि नि। जस्तै अहिले यो गियर, यो गाडीमा चाहिँ चारवटा मात्रै गियर छ नि त, त्यही भएर हामीले 4 नम्बर गियर म्याक्सिमम् त्यही गियरमा कुदाउनु पर्ने हुन्छ क्या, अलिक स्पिडमा कुदाउँदाखेरि। 30भन्दा कटेपछि हामीले टप गियरमै पुऱ्याउनुपर्छ। जस्तै अब स्लो गर्नु पऱ्यो भने गियर घटाउँदै जाने, कतिमा आफूलाई कम्फर्ट हुन्छ त्यो अनुसार कुदाउने हो क्या। अहिलेसम्म त अतालेको छैनौ नि, कन्फिडेन्स साथ कुदाइरहेको छौ नि। ल ठिक छ, यसरी नै कुदाउँदै जाने हो क्या। ल श्रीमतीले हाँकेको बाइक पछाडि बसेर गइँदैछ हामी चतरातिर। फ्रेन्ड्स, अब वरिपरिको सिनेरियो जङ्गलै जङ्गल छ होइन। यो बाटोमा अब राइडिङ गर्नुको मजै बेग्लै छ। अब अहिले चाहिँ अब यो मजा चाहिँ अब श्रीमतीले लिइरहेकी छिन् होइन। यो बाटोमा कुदाउनु मजा आइरहेको छ नि, एकदम खुला छ नि त होइन।
खुला छ नि त, खुला।
ल यसरी कुदायो भने त तिमीले छिटै सिक्छौ। फ्रेन्ड्स, अहिले चाहिँ हामी यो झन्डा भएको चोकमा आइपुग्यौँ यहाँनिर। यस बुढीले राइड गर्दैछिन्, अब बुढा चाहिँ अब पछाडि बसेर भिडियो बनाउँदै हो।
अब स्पिड बढाउँ,
यो झन्डाहरू देख्दाखेरि निकै आनन्द आउँछ साथीहरू यहाँनिर बाटोमा।
गियर बढाउँ।
बढाउ बढाउ, गियर चाहिँ नि आफ्नो आवश्यकता हेरेर बढाउने हो क्या, बुझ्यौ कान्छी? गियर चाहिँ आफ्नो आवश्यकता हेरेर बढाउने हो क्या। मिलेन मिलेन मिलेन, गियर बढाएको?
हजुर, अहिले बढाएँ,
ल क्लच नतान त्यतिखेर, क्लच तान्यो भने भ्यार गर्छ फेरि।
बिर्सेछु क्या मैले।
एक्सिलेटर बढाउँदाखेरि नि क्लच तान्ने होइन क्या।
त्यही त बिर्सेछु क्या मैले, ध्यान हजुरको फोनतिर भयो नि।
उकालो उकालो आयो नि, अब यस्तो तिमीलाई कस्तो हुन्छ नि, अब टप गियरमा छ भने उकालोमा चाहिँ अलिकति काम गर्दैन राम्रो, अनि गियर घटाउनु पर्ने हुन्छ। अहिले त तानो होइन, जब नतान्ने कन्डिसन आएपछि चाहिँ गियरलाई घटाउनु पर्छ। फ्रेन्ड्स, हाम्रो आजको यस्तै छ यात्रा होइन। आज बुढी राइडिङ गर्दैछिन्। फ्रेन्ड्स, यो मदन भण्डारी हाइवेमा मैले जति पनि यात्रा गरेँ होइन, यहाँनिर देख्दाखेरि चाहिँ मैले ठाउँ ठाउँमा यो ब्यारिकेडहरू लगाएको देखेँ। अब यो स्पिड कन्ट्रोलको हिसाबले पनि होला होइन, ठाउँ ठाउँमा निकै ठाउँमा अब यहाँदेखि मैले कञ्चनपुरसम्मको यात्रा गर्दाखेरि पनि ठाउँ ठाउँमा चाहिँ यो मदन भण्डारी हाइवेमा निकै ठाउँमा मैले ब्यारिकेडहरू लगाएको देखेँ। फ्रेन्ड्स, अहिले चाहिँ हामी लगभग चतरा आउन आउन लाग्यौँ होइन। यहाँ देख्न सकिन्छ सिनेरियो, जङ्गलको सिनेरियो वरिपरि छ। अब बुढी राइडिङ गर्दैछिन् होइन। फ्रेन्ड्स, यस्तै छ यहाँको सिनेरियो। यहाँहरूलाई म बाह्र क्षेत्रसम्मको यस्तै कुराहरू देखाउँदै लानेछु। फ्रेन्ड्स, यो चाहिँ हाम्रो चतरा कटिसकेपछिको सिनेरियो हो। यो भण्डारी टार माथिपट्टिको सिनेरियो यहाँ देख्न सकिन्छ। अब ठाउँ ठाउँमा पहिरो जाँदो छ होइन, तर पहिरोलाई चाहिँ छिटै सम्याइहाल्ने रहेछन् यहाँनिर होइन। स्काइभेटरहरू पनि ठाउँ ठाउँमा मैले देखेँ लागेको। यहाँ देख्न सकिन्छ कोसीको भ्यू।
यहाँबाट अलिकति रिक्स यताउति भयो भने वाटर बोटको खिचौँ न, अलिकति वाटर बोटको खिचौँ न। कहाँ गयो हौ?
वा कस्तो मजाको है छानो, त्यो मोटर बोटले कस्तो मजाको छानो खालो। फ्रेन्ड्स, यो चाहिँ अब कोसी पुलबाट अगाडि बाह्र क्षेत्रतिर जाँदै गरेको सिनेरियो हो। यहाँ देख्न सकिन्छ साथीहरू, बाटो चाहिँ अब राम्रै छ, ठाउँ ठाउँमा चाहिँ अब बिग्रेको पनि छ कति ठाउँमा। यहाँ चाहिँ यो अहिले राइड गरिरहेको बाटो चाहिँ निकै राम्रै छ यतिको। अब यहाँ ठाउँ ठाउँमा पहिरो पनि जाँदो रहेछ होइन, त्यहाँ स्काइभेटरहरू पनि लागेको देखियो। पहिरो जाने बित्तिकै जस समयाइहाल्ने रहेछन् यहाँनिर यो पहिरोहरू सबै। यहाँ देख्न सकिन्छ बाटो चाहिँ अब अलिकति समयकै छ, पहिरो गए पनि जस छिटै नै मर्मत भइहाल्ने रहेछ होइन। यात्राको लागि राम्रै छ यो बाटो अहिलेको लागि चाहिँ। बर्खामा चाहिँ अब बर्खाको टाइममा अब पानी पर्ने सिजनमा चाहिँ केही हिलाम्य हुनसक्छ यो पहिरो गएको ठाउँमा होइन, नत्र भने त यतिको राम्रो बाटो फ्रेन्ड्स यो। फ्रेन्ड्स, यहाँ चाहिँ बाटो चाहिँ निकै राम्रो बनिएको छ अहिले है। अब देख्न सकिन्छ बाह्र क्षेत्र आउनुको लागि अहिले राम्रै बाटो छ यहाँनिर। अब अहिले यतिको बाटोलाई नराम्रो भन्नु सकिँदैन, किनभने अब यो पिच थियो पहिला त होइन, पहिरो गरेर सबै अब बाटोहरू पनि बिगाऱ्यो।
यतिको बाटोलाई नराम्रो भन्न सकिँदैन।
त्यही पनि यतिको राम्रै बाटो छ फ्रेन्ड्स अहिले। यहाँहरूले यस गाडी सानसानो गाडीहरू बसहरू पनि अहिले मजाले यहाँ बाह्र क्षेत्रसम्म आउनु सकिन्छ यो बाटोमा। यहाँ त देखिन सकिन्छ ठाउँ ठाउँमा बिग्रेको छ, नत्र नि
कहाँ
यस्तोमा त सकिन्छ गियर चेन्ज गरेको गर्नुपर्छ क्या। क्या दामी है त्यहाँनिर कोसीको छालहरू। फ्रेन्ड्स, यो चाहिँ बाह्र क्षेत्रबाट अगाडि बढ्दै जाँदाखेरि यो झोलुङ्गे पुलतिर जाने बाटो हो। यहाँनिर अब कुनै जमानामा ढाक्रेहरू आउँदाखेरि खाजा खाने, विश्राम गर्ने निकै नै ठुलो जमघट हुने गर्दथ्यो यो ठाउँ होइन। अहिले अब लगभग लगभग अब ढाक्रेहरूको चहलपहल कम हुँदाखेरि अब अलिकति सुनसान जस्तै छ यो ठाउँ पनि। त्यही पनि बाह्र क्षेत्र दर्शन गर्ने आउने यात्रीहरूले चाहिँ अब यो झोलुङ्गे पुलतिर जाँदाखेरि यहाँ अलिकति चलपल हुन्छ, नत्र नि पहिला जस्तो चलपल चाहिँ छैन यहाँनिर। अब यहाँ देख्न सकिन्छ साथीहरू, प्रहरी चौकी पनि रहेछ यहाँ साइडमा। सुरक्षाको हिसाबले अलिकति राम्रै एउटा उपलब्धि हो। यो पहिला पनि यतापट्टि माथिपट्टिबाट एउटा झोलुङ्गे पुल थियो काठको टाइपको होइन, त्यो चाहिँ भत्काएर यो अब 8-10 वर्ष जति भयो होला यो झोलुङ्गे पुल फेरि बनिएको। हेलो अनुपी, अनुपी कस्तो रह्यो त आजको राइडिङ?
कोही छैन अनि यस्तो कतिबाट पो धुलो धुलो।
यता हेर, यता हेरेर भन न, कस्तो भयो त आजको राइडिङ?
सुरु सुरुमा वाज एक्साइटिङ होइन, अनि पछि पछिको चाहिँ सबै बोरिङ, धुलै धुलो।
धुलै धुलो, जस बाटो ग्राभल छ नि त, त्यही भएर धुलो खानु पाइन्छ ज्यादा। फ्रेन्ड्स, यहाँबाट चाहिँ देखिँदै गरेको बाटो चाहिँ यो बाह्र क्षेत्रबाट माथिबाटको बाटो हो होइन।
यहाँबाट चाहिँ अब कोका खोला पारिपट्टि हुँदै माथि माथि बाटो बनिँदैछ उतापट्टि होइन, भोजपुरतिर जाने बाटो। यो चाहिँ हाम्रो पुरानो झुल्के भइहाल्यो यहाँनिर। त्यहाँबाट चाहिँ पर परबाट बाटो बनिँदैछ उता जाने। पर मोटर बोट पनि जाँदैछ उतातिर। यो चाहिँ कोसीतिरको सिनेरी हो। यहाँदेखि चाहिँ माथि बाह्रक्षेत्र मन्दिर, यो कोसी नदी। कोसी पनि निकै विशाल भएर आएको छ आज। अनुपा कस्तो लाग्यो आज अनि तिमीलाई? नुहाउने हो आज? यहाँ नुहाउने?
पानी देख्छ त नुहाउनु लागेको छ, तर पानी अलिक पर्छ।
पर्छ नि, धमिलो छ। नुहाउँ न त, नुहाउने भए
नुहाउने।
नुहाउँ।
अनि पस्छु क्या छिटो न।
च्याट्ट मोटर बोट पनि यसरी यहाँ चल्दिँदो रहेछ।
पानी यो खालको पानीको खालको खै आउँछ। कोसी परेर आएको
होइन, त्यसको उहिले हो, त्यसको छालले हो। मोटर बोट जस छिनछिनमा आउँदो रहेछ यता। ओ यो बाह्रक्षेत्र मन्दिर पनि रिनोभेट हुँदै रहेछ। धेरै ठाउँमा यहाँ मर्मत गर्दै गरेको देखियो। यतापट्टि यो हाम्रो बराकुण्डतिर पनि मर्मत हुँदै रहेछ। निकै ठाउँमा यहाँनिर अब स्टेप बाई स्टेप सिँढीहरू पनि बनाएको देखियो यहाँनिर। यतापट्टि चाहिँ यो हाम्रो शिवको मन्दिर छ यहाँ साइडमा। यो शिवको मन्दिरलाई पनि हेरिहालौँ यताबाट। जय हो भोलेनाथ, जय शिव शम्भो। फ्रेन्ड्स, यता यो बाराकुण्डतिर पनि यहाँनिर रिनोभेट हुँदैछ। यहाँनिर अब यहाँ भत्काएर अब फेरि बनाउने क्रममै हुँदैछ जस्तो लाग्यो यहाँनिर। फ्रेन्ड्स, यहाँ चाहिँ अब यो बाह्रक्षेत्र मन्दिर यहाँ देख्न सकिन्छ। यो मन्दिरको सिनेरियो यहाँ पनि जस रिनोभेटको काम चल्दै रहेछ यहाँनिर। यहाँ देख्न सकिन्छ प्लाईहरू हालेर यहाँ मर्मतको काम यहाँ पनि हुँदै रहेछ। जय वराह भगवान, हामी सबैको रक्षा गर्नुहोला। फ्रेन्ड्स, यो ब्लगमा यस्तै यस्तै कुराहरू मैले यहाँहरू सामु सेयर गरेँ। मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला, आफ्नो साथीभाइहरू माझ पनि सेयर गरिदिन सक्नुहुनेछ। फ्रेन्ड्स, अर्को आउँदो भिडियोमा यस्तै यस्तै राम्रो कन्टेन्टहरू म लिएर आउँदै नै गर्नेछु। Thank you for watching friends, stay safe, stay healthy.